नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हाम्रो डिएस टेलर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, धेरै समयपछि म आज फेरि तपाईँहरूमाझ सिलाइ कटाई सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो बसाइमा मैले तपाईँहरूमाझ सिम्पल ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा उपस्थित भएको छु। व्लाउज कटिङ्ग गर्ने भिडियो लिएर उपस्थित भइसकेको छु। च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा यो च्यानलबाट मेरो भिडियो तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला र कमेन्ट गर्न पनि नबिर्सनु होला र साथीहरूमाझ सेयर गर्न पनि नबिर्सनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सबैभन्दा पहिला सब्स्क्राईब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्न भने नबिर्सनु होला, किनभने मैले बनाएका हरेक नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँबाट तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। लौ त साथीहरू, आजलाई ढिलो नगरिकन तपाईँहरू माझ म यो सिम्पल ब्लाउज कसरी कटिङ गर्ने भन्ने सम्बन्धमा उपस्थित भइसकेको छु। ब्लाउजको लम्बाइ रहेको छ 14 इन्ची, छाती रहेको छ 31 इन्ची, कम्मर रहेको छ 26 इन्ची, तिरा रहेको छ 13 इन्ची, बाउला लम्बाइ 20 इन्ची, मोहरी भाग 7 इन्चीदेखि 7.5सम्म राख्न सकिन्छ भने ब्याक गला 5 इन्ची, फ्रन्ट गला 6 इन्ची यसरी रहेको छ। यो मेजरमेन्ट अनुसार यसलाई मैले फुल बस्ट चाहिँ मेजरमेन्ट गरेको छैन, किनभने यसकै आधारमा मैले राख्नेछु। यो मेजरमेन्ट अनुसारको हामी सिम्पल ब्लाउज यानि कि सादा व्लाउज कटिङ्ग गर्न गइरहेको छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला कपडालाई यसरी फोल्ड गरिदिनु होला। व्लाउज कटिङ्ग गर्ने भिडियो, सिम्पल ब्लाउज धेरै किसिमका हुन्छन्। कटोरी ब्लाउज, टुकी ब्लाउज, रेगलन ब्लाउज, हाइनेक ब्लाउज लगायतका ब्लाउजका सब्यसाची ब्लाउज धेरै किसिमका हुन्छन्। मैले मेरो पुरानो युट्युब च्यानल एमबी फेसन स्टुडियो भन्नेमा धेरै थरीका ब्लाउजको कटिङहरूको भिडियो हालेको थिएँ। कारणवश मेरो त्यो च्यानल डिलिट भएको हुनाले मैले पुनः यो डिएस टेलर युट्युब च्यानल खोलेको हो। यसमा मैले सबै भिडियोहरू राख्न सकिरहेको छैन र मेरो टाइम नभएको समयको ले पनि समय नभएको कारणबाट मैले राख्न सकेको छैन भने अब म बिस्तारै बिस्तारै तपाईँहरूमाझ यी भिडियोहरू बनाउँदै जानेछु। ब्लाउजको चेस्ट रहेको छ 31 इन्ची, यसलाई यसरी मापन गर्नुहोला। 31को चौथो भाग हिसाब गर्नुहोला। 31को चौथो भाग 7.75, 7.75मा हाफ इन्ची प्लस गर्नुहोला अनि त्यस पछाडि एक्स्ट्रा भाग नाप्नुहोला। हाफ इन्ची प्लस गरेको ठाउँबाट 1.5 इन्ची नाप्नुहोला। यसो गर्नुहोला, 1.5 इन्ची यहाँबाट एक्स्ट्रा लिनुहोला, यहाँबाट 7.75 प्लस हाफ इन्ची यसरी लिनुहोला। त्यसपछि यसलाई ब्याक गर्नुहोला, कपडा खेर नजाओस् भन्नको निमित्त। यो तरिकाबाट व्लाउज कटिङ्ग गर्न सकिन्छ। ब्लाउजलाई यसरी मिलाउनु होला कपडालाई सबैभन्दा पहिला। हुन त कतिपय साथीहरूलाई आउँछ नै, तैपनि मैले यो सिम्पल व्लाउज कटिङ्ग गर्ने सरल तरिकाबाट तपाईँहरूलाई सिकाउनेछु। ब्लाउजलाई यसरी मिलाइसके पछाडि एल स्केलको सहायताले यसलाई स्ट्रेट गर्नुहोला। यो तरिकाबाट स्ट्रेट गरिसकेपछि यो रेखाबाट फोल्ड भएको निमित्त 1.5 इन्ची राख्नुहोला। म सिम्पल तरिका, एकदम सजिलो तरिकाबाट तपाईँहरूलाई सिकाउन गइरहेको छु। यो रेखा खिचिसके पछाडि तपाईँहरूले यसलाई अब 14 इन्ची लम्बाइ छ भने 14.5 हाफ इन्ची प्लस गरेर राख्नुहोला। माथि सिलाइ आउँछ, सिलाइ भाग हो यो। यसलाई यसरी राख्नुहोला। यो 14 इन्ची लम्बाइ भएको कारणबाट मैले 14.5मा मार्जिन लगाएँ। चेस्ट यसको अगाडि फ्रन्ट गलाको लागि 6 इन्ची हामीले लिएका छौँ, 6 इन्चीमै मार्जिन लगाउनु होला। छाती 31 रहेको छ, 31 इन्ची छातीमा हाफ इन्ची सिलाइ त्यो भयो, 8.25 आयो, 7.75बाट 8.25 आयो। त्यसमा फेरि हामीले 1 इन्चीसम्म प्लस गर्नुहोला, 9.25मा मार्जिन लगाइदिनु होला। यसलाई बिस्तारै हेर्नुहोला। कहीँ बुझ्नु भएन भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म त्यहाँबाट तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। हाम्रो यो आर्महोलको लाइनको रेखा र गलाको लाइनको रेखा एउटै हुन आएको छ। यसलाई यसरी हेर्नुहोला। तिरा रहेको छ 13 इन्ची, 6.5, 31 इन्ची छातीको लागि 0.75 इन्ची माइनस गर्नुहोला। यहाँबाट 3 इन्चीमा मार्जिन लगाउनु होला, किनभने हाम्रो यहाँ हाफ इन्ची सिलाइ आउँछ। यसो गर्नुहोला। छाती रहेको छ 31 इन्ची, 31को चौथो भाग 7.75, हाफ इन्ची सिलाइ मार्जिन, किनभने हाम्रो यो साइडमा हाफ इन्ची सिलाइ मार्जिन आउँछ। अथवा तपाईँहरूले यसरी यहाँबाट हाफ इन्ची सिलाइ मार्जिन यसरी राखेर पनि यसलाई बुझ्नु भएन भने यसरी पनि गर्न सकिन्छ। यो हाफ इन्ची सिलाइ मार्जिन हो फ्रन्ट पार्टको। वाइ हुकको लागि कम्मर रहेको छ 26, 26को आधा 13, 13को आधा 6.5, यो भागमा 6.5लाई यसरी राखिदिनु होला। यहाँबाट 1.5 इन्ची लगभग टक्स पोइन्टको लागि अथवा यो डाट पोइन्टको लागि लिनुहोला। यो रेखालाई यसरी स्ट्रेट जोडिदिनु होला। यहाँबाट हल्का यसरी बनाउनु होला। यो तरिकाबाट रेखा खिच्नु होला। यो तरिकाले हाम्रो फुल बस्टको हिसाबको आप पनि यसमै आउँछ, त्यस कारणले यो तरिकाबाट बनाइदिनु होला। यहीँबाट पनि हेर्नुहोला, 32, 31 इन्ची छाती प्लस हाफ इन्ची हाम्रो ठिक्क यो भागमा आएको छ। यसरी हेर्नुहोला। 5.75, यहाँ पनि 5.75मा यसरी मार्जिन लगाइदिनु होला। तिरको रेखाको लागि यो हामीले तिर रेखा राखेका छौँ। यसरी यो स्ट्रेट रेखा तानिसक्यौँ हामीले। यो स्ट्रेट रेखा तानिसके पछाडि यसलाई फ्रेन्च कपको सहायताले फ्रेन्च कप मिलाएर राख्नुहोला। काखी राउन्डको लागि
मासु छैन।
यो तरिकाबाट यसरी मार्जिन लगाइदिनु होला।
खै।
यसरी यही फ्रेन्च कपलाई लिएर फ्रन्ट गलाको लागि यसरी लगाइदिनु होला ब्लाउजको लागि। अब हामी जान्छौँ डाँट पोइन्टको लागि। यो डाँट पोइन्ट छ टक्स पोइन्ट हामी कसरी लिन्छौँ भन्ने विषयमा छाती 31 छ, 31लाई 10ले भाग गर्नुहोला, 3.1 आउँछ अथवा लगभग 3.25, 3.25मा यसरी मार्जिन लगाउनु होला। यसलाई स्ट्रेट जोड्नु होला। कतिपय अवस्थामा तपाईँहरूले टुकी ब्लाउज कटिङ गर्नुहुन्छ भने त्यो विषयमा चाहिँ यो टुकी ब्लाउज कटिङ गर्ने साथीहरूले यो डाँट पोइन्टको हिसाब सब्यसाची ब्लाउज कटिङ गर्ने साथीहरूले यो यसको विषयमा यो डाँटको हिसाबको बारेमा चाहिँ स्पष्ट बुझ्नुहुनेछ। त्यस्तै गरेर अब यहाँको लागि जुन यो साइडको लागि चाहिँ हामीले यहाँबाट 2.25मा लिनु होला, 2.25देखि 2.5मा। यसलाई तपाईँले स्ट्रेट राख्न पनि सक्नुहुन्छ अथवा स्ट्रेट राख्न सक्नु भएन भने, स्ट्रेट राख्न मन छैन भने 0.75 इन्चीदेखि 1.75मा क्रस बनाएर लिन सक्नुहुन्छ। यसको लागि यसैलाई सेन्टर मानेर लिनुहोला। यो डाँटको लागि यही बिन्दुमा ल्याएर जोडिदिनु होला। यसलाई पनि डाँटको मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु, सिकाइरहेको छु। यसरी हेर्नुहोला। मेन पोइन्ट टक्स पोइन्ट हो है, यो टक्स पोइन्टमा ल्याएर यसरी जोडिदिनु होला। यो तरिकाबाट हेर्न सक्नुहुन्छ। यहाँ हामीले 1.5 इन्ची लिएका छौँ, 1.5 इन्चीको आधा 0.75 इन्ची टक्स पोइन्ट यसरी लिनुहोला। डाँटको लागि हेर्न सक्नुहुन्छ 1.5 इन्ची अथवा 1 इन्ची, त्यसरी आफ्नो तरिकाले लिनुहोला। यो जति हामीले यसलाई चाहिँ डाँट लियौँ त्यति नै राम्रो हुन्छ। यो रेखाबाट हेर्नुहोला। अब यहाँबाट 1.5 इन्चीमा मार्जिन लगाइदिनु होला।
यही बिन्दुबाट 1.5 इन्चीमा मार्जिन लगाइदिनु होला। यसको लागि योबाट पनि 1.5 इन्चीमै मार्जिन लगाइदिनु होला। यो तलको लागि यसमा पनि 1.5 इन्चीमा मार्जिन लगाइदिनु होला। यसलाई फ्रेन्च कपको सहायताले यसरी जोड्न सक्नुहुन्छ। यो तरिकाबाट डाँट पोइन्ट यसरी मार्जिन लगाइदिन सक्नुहुनेछ। यहाँबाट हाम्रो लगभग हाफ इन्ची सिलाइ मार्जिन आउँछ टोटल्ली। यहाँबाट नै हाफ इन्ची सिलाइ मार्जिन आउँछ, यहाँ पनि हाम्रो हाफ इन्ची सिलाइ मार्जिन आउँछ। सिम्पल ब्लाउज तरिका पनि सिम्पल छ कटिङ गर्नलाई, यो खासै गाह्रो छैन साथीहरू। तपाईहरुले यो भिडियोलाई हेरेर सिम्पल ब्लाउज कसरी कटिङ गर्ने यानि कि सादा ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा सरल किसिमबाट बुझ्न सक्नुहुनेछ। यो तरिकाबाट डाँट पोइन्ट बनाउन सक्नुहुनेछ। यसलाई हामी हल्का यो तरिकाबाट हल्का यसलाई यहाँ राउन्ड गरिदिन्छौँ। यसको मेजरमेन्ट पुरा भइसकेको छ। अब यसलाई हामी कटिङ गर्छौँ। ब्लाउजको फ्रन्ट पार्ट हो यो। सिम्पल ब्लाउज यानि कि सादा ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा यो पोइन्ट छ, जुन यो रेखा छ, यसको लागि तपाईहरुले 31 इन्ची छातीदेखि 33 इन्ची छाती अथवा 34 इन्ची 33 इन्ची छातीसम्मको लागि हाफ इन्ची सिलाइ यहाँ छोड्नु होला। छाती घेराको चौथो भाग प्लस 1.5 इन्ची, हाफ इन्ची सिलाइ समेत 1.5 इन्ची। यहाँ हाफ इन्ची सिलाइ छोड्नु, माथि हाफ इन्ची सिलाइ तिरामा छोड्नु भएको छ भने 1 इन्ची प्लस गर्नुहोला यसको लागि। त्यस्तै गरेर यो त धेरै साथीहरूले चाहिँ जुन तपाईलाई मैले अघि भने कटौरी ब्लाउज हुन्छ, त्यो ब्लाउज कटिङ गर्न जान्नुभएको छ भने त्यो अवस्थामा चाहिँ यो छातीको 12औं भाग पनि आउँछ। यहाँबाट छातीको 12औं भाग यो रेखाबाट छातीको चौथो भागमा यहाँ मार्जिन लगाइन्छ हाफ इन्ची प्लस गरेर, र त्यहाँबाट फेरि छातीको 12औं भागमा हाफ इन्च छातीको 12औं भागमा यहाँ मार्जिन लगाइन्छ। त्यो तरिकाले पनि गरिन्छ भने कतिपय अवस्थामा लम्बाइको आधारमा 1.5 इन्ची 2 इन्ची माइनस गरेर पनि यहाँ मार्जिन लगाइन्छ। त्यो कटौरी ब्लाउज रेगुलर कटौरी ब्लाउजको लागि त्यसरी बनाइन्छ। त्यो ब्लाउज कटिङ गर्ने साथीहरूले चाहिँ यो बुझ्नुहुन्छ भने सिम्पल ब्लाउज अथवा तपाईँहरूले कटौरी ब्लाउज कटिङ गर्नु भएन, ढुकी ब्लाउज कटिङ गर्नु भएको छैन यदि भने सो सम्बन्धमा सिम्पल ब्लाउज कटिङ गर्ने साथीहरूको लागि चाहिँ मैले यही पोइन्टलाई चाहिँ विशेष ख्याल गर्नुहोला। 31 इन्ची 27देखि 33 इन्ची छातीसम्मको लागि यहाँ सिलाइ मार्जिन छोड्नु भएको छैन। यदि यहाँ हाफ इन्ची सिलाइ मार्जिन छोड्नु भयो भने यहाँबाट छाती घेराको चौथो भाग प्लस 1 इन्ची गर्नुहोला। यहाँ सिलाइ मार्जिन छोड्नु भएको छैन भने यो माथिल्लो रेखाबाट, यो माथिको तिरा रेखाबाट छाती घेराको चौथो भाग प्लस 1.5 इन्ची गरेर यो लाइन सेन्टर पोइन्ट निकाल्न सक्नुहुन्छ है साथीहरू। त्यसो गर्नुहोला। कहीँ बुझ्नु भएन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। यहाँ यसरी क्रस काटिदिनु होला, यसलाई यसरी राख्नुहोला, यसरी कटिङ गरिदिनु होला। कटिङ गरिसकेपछि सेन्टर पोइन्टमा यसरी चोड्का लगाइदिनु होला, जसले गर्दा हामीलाई सिलाइ गर्नको लागि सजिलो हुन्छ। प्रत्येक ठाउँमा नोच लगाउनु होला, चोड्का उठाउनु होला। यसलाई सेन्टर पोइन्टमा लगाइदिनु होला।
यसैलाई यसरी उल्ट्याइदिनु होला, न कि यो पाटो यता राखिसके पछाडि छाप बस्छ, डबल हामीले मार्जिन उठाउनु पर्दैन। यही पाटोले यसरी उल्ट्याएर राख्नु होला। अर्को पाटोमा मार्जिन, अर्को पाटोको लागि मार्जिनको लागि यसरी उल्ट्याएर यसरी टक्क यसरी राखिदिनु होला। यसरी राखिसके पछाडि यो मार्जिन यसो गरिदिनुहोस्। अर्को पाटोको लागि मार्जिन उठाउन आवश्यक पर्दैन, यही मार्जिन बस्छ। अब ब्याक पार्ट कटिङ गर्नको लागि अघि हामीले यसरी कटिङ गऱ्यौँ, यो भागबाट अब हामी यसको स्लिप कटिङ गर्छौँ। यसैलाई यसरी उल्ट्याउनु होला,
तिम्रो दुखै कि घरमा बसेर
यसलाई फेरि यसरी फोल्ड गर्नु होला। जसरी अघि फोल्ड गर्नुभएको छ फ्रन्ट पार्ट कटिङ गर्नको निमित्त, त्यसरी नै ब्याक पार्ट कटिङ गर्नको लागि फोल्ड गरिदिनु होला। फ्रन्ट पार्ट उठाउनु होला। यसलाई हाफ इन्ची हामीले अघि यो वाई हुक्सको लागि छोडेका छौँ, हुक लगाउनको लागि हामीले यहाँ मार्जिन छोडेका छौँ, त्यही बराबर यसलाई फोल्ड गरिदिनु होला। यसरी फोल्ड गरिदिनु होला। यसलाई निकाल्नु होला। यसलाई पनि त्यही अघि फ्रन्ट पार्टमा जस्तै स्ट्रेट रेखा तान्नु होला। 1.5 इन्चीको लागि यो हाम्रो स्केलले 1.5 इन्ची छ, यसकै आधारमा मार्जिन तानिदिनु होला। पुनः फ्रन्ट पार्ट उठाउनु होला। फ्रन्ट पार्ट उठाएर यसमा राख्नु होला, सेम मार्जिनमा राख्नु होला। तिर रेखा पनि यही मार्जिनमा तान्नु होला। गला 5 इन्ची रहेको छ, ब्याक गला खोलाइ गहिराइ चाहिँ 5 इन्ची रहेको छ। यसैलाई हातले अथवा फ्रेन्च कपको सहायताले पनि बनाउन सक्नुहुन्छ। यसरी बनाइदिनु होला गलाको लागि। जसरी हुन्छ तपाईँहरूले हातले अथवा फ्रेन्च कपको सहायताले, हामी यसलाई फ्रेन्च कपले पनि बनाउन सक्छौँ। यसरी यही फ्रेन्च कपलाई उठाएर यसरी राख्नु होला। ब्याक पार्टमा फ्रन्ट पार्टमा जस्तो गहिराइ हुनु हुँदैन, यो तरिकाले बनाइदिनु होला। फ्रन्ट पार्टमा जस्तो गहिराइ भयो भने पछाडि यो भागमा अठ्याउँछ, समाउँछ, हात चलाउन मिल्दैन। यसलाई कटिङ गरिदिनु होला यो तरिकाबाट। त्यसपछि म तपाईँहरूलाई डाँट राख्ने तरिका सिकाउने छु। यो कटिङ गरिसकेपछि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनु होला। धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। फ्रन्ट पार्ट यसमै छापेर ब्याक पार्ट कटिङ गर्नु होला। अब म ब्याक पार्टमा डटको मार्जिनको लागि गइरहेको छु। कम्मरको आधारमा हेर्नु होला, कम्मर रहेको छ 26 प्लस 1.5 इन्ची हामीले ब्याक पार्टमा लिएका छौँ। फ्रन्ट पार्टमा भने यसमा हामीले 1.5 इन्ची नलिउँ, 1.25 इन्ची अथवा 1.5 इन्ची नै लिन सक्नुहुन्छ। यहाँबाट 1.5 इन्चीको एक्स्ट्रा मार्जिन भइहाल्यो। चेस्ट रहेको छ 31, यो तरिकाबाट हेर्नु होला। फ्रन्ट पार्टमा हामीले 1.5 इन्चीको डक्स लिएका छौँ भने यसमा हामी एक लाइन घटाएर एक चौथाइ घटाएर 1.25 इन्चीको मात्र लिन्छौँ डाँट पोइन्ट। यो तरिकाबाट यो एक्स्ट्रा भाग हामी निकाल्छौँ। यहाँबाट यो सम्म पुरै नाप्नु होला। यसलाई इन्ची टेपले यसरी फोल्ड गर्नु होला, सेन्टर पोइन्ट यहाँ नाप्नु होला। यहाँबाट यसलाई स्ट्रेटको लागि टोटल्ली 6.25 6.5 यो रेखाबाट राख्नु होला। सेप दिनको लागि हो, यसलाई स्ट्रेट गरिदिनु होला।
जति यहाँबाट नाप्नु भएको छ 3.75 आएको छ, यो 3.75 यहाँ मार्जिन लगाउनु होला। स्ट्रेट रेखा तान्नु होला, यसलाई खिच्नु होला यसरी। अब हामीले अब 1.25 इन्ची राखेको छौँ, यहाँ पनि 1.25 इन्ची राख्नु होला। हाफ इन्ची पोइन्ट एक लाइनमा मार्जिन लगाउनु होला, हाफ इन्ची पोइन्ट एक लाइनमा मार्जिन लगाउँदाखेरि 1.25 इन्ची आउँछ। यसलाई स्ट्रेट यहाँ ल्याएर जोडिदिनु होला। फ्रन्ट पार्टमा हामीले फ्रेन्च कपको सहायताले बनाएको थियौँ भने यसमा फ्रेन्च कप प्रयोग नगर्नु होला। यो सेप फ्रन्ट पार्टको डाँटको जस्तो सेप यसलाई आवश्यक पर्दैन, यसलाई यसरी लगाउनु होला। त्यस पछाडि हाफ इन्ची सिलाइ उपर लाउनु होला, यहाँ हाफ इन्ची यो सिलाइलाई यहाँ ल्याएर यसरी जोडिदिनु होला यसरी। यसलाई यहाँबाट कटिङ गरिदिनु होला, यहाँबाट भने स्ट्रेट कटिङ गरिदिनु होला। यो एक्स्ट्रा कपडा एक्स्ट्रा पार्ट निकालिदिनु होला यो तरिकाबाट। यसलाई नै नोच लगाइदिनु होला, चुड्का उठाइदिनु होला, सिलाइको लागि सजिलो हुन्छ। यसको आराम राउन्ड नाप्नु होला। चुड्का उठाइसके पछाडि 7.5 लगभगको काखी गएर आउनुपर्छ हाम्रो यो 31 इन्ची छातीको निमित्त 7.5 आएको छ। यसलाई पनि यसरी पल्ट्याइदिनु होला है। यसरी पल्टाइसकेपछि के हुन्छ भने हामीले मार्जिन डबल मार्जिन लगाउनु पर्दैन। सिम्पल ब्लाउज कटिङ गर्ने तरिका मैले तपाईँहरूलाई सजिलै तरिकाले कटिङ गर्ने र सजिलै तरिकाले सिकाएको छु। यसो गरेपछि मार्जिन उठ्यो। 7.5 को हामीले आर्म होल कटिङ गर्छौँ। 7.5 को आर्म होल सहितको बाहुला स्लिप कटिङ गर्न गइरहेको छौँ। ब्लाउज खासै अप्ठ्यारो छैन साथीहरू, हामीले यसको मेथड बुझेनौँ भने मात्र हामीलाई ब्लाउज अप्ठ्यारो हुने हो। यसलाई यो भागलाई हेरेर हल्का क्रस गर्नुहोला। 7.5 को स्लिप चाहिन्छ हामीलाई काखी आर्म होल अथवा काखी पनि भनिन्छ। यसलाई सिलाइ मार्जिन छोडेर नाप्नुहोला। यो 20 इन्ची लगभगको भए पुग्छ। 20 इन्चीमा मार्जिन लगाउनु होला। यो लाइनलाई स्ट्रेट रेखा खिच्नुहोला। 1 इन्चीदेखि 1.5 इन्चीसम्मको लगभग एक्स्ट्रा मार्जिन लगाउनु होला। 7 इन्ची आराम यसको मोहरी भाग छ, 7 इन्चीमा मार्जिन लगाउनु होला। यहाँबाट तपाईँहरूले यसरी नाप्न पनि सक्नुहुन्छ 7.5, यो माथिल्लो भाग नै मार्जिन लगाएको ठाउँबाट 7.5 मार्जिन यसरी नाप्नु होला क्रस गरेर, अथवा यो ठाउँबाट हामीले यो क्रस गरेको ठाउँबाट हेरौँ भने लगभग 3.5 इन्चीमा यो मार्जिन लगाउनु होला। मैले 3.5 इन्चीमा लगाएको छु। यसको अब 20 भाग पारेर फ्रेन्चको यो सेप स्केललाई यसरी राख्नु होला। कर्भ स्केल अथवा सेप स्केल यसरी भनिन्छ यसलाई, किनभने हाम्रो यो भाग ठुलो हुन्छ। यो भाग ठुलोको लागि हामीले यसलाई यसरी कर्भमा राखेका छौँ। त्यस पछाडि आएर कुहिनो भागभन्दा तल यसलाई हल्का यसरी क्रस गरिदिनु होला। यो तरिकाले हेर्न सक्नुहुन्छ। यो कुहिनो भागनिर हामीले यसरी यसलाई घुमाएका छौँ भने तल क्रस गरेका छौँ। यो तरिकाबाट तपाईँहरूले स्लिप कटिङ गर्न सक्नुहुनेछ। यदि ओपन छोड्नुहुन्छ यहाँ भने, यसलाई ओपन छोडिदिनुहुन्छ भने यहाँ चाहिँ 2.5 इन्चीमा टिपटप लगाउनको लागि 2.5 इन्चीमा मार्जिन लगाउनु होला। यो चाहिँ हामीले टिपटप लगाउँदैनौँ, त्यस कारणले यसलाई 1.25 इन्चीदेखि 1.5 इन्चीमा यहाँ छुट्टै ओपनको लागि भाग छोडिदिन्छौँ। यसलाई अब हामीले हातैले पनि राउन्ड बनाउन सक्छौँ यो तरिकाले। यसरी फ्रेन्च कपको सहायताले पनि बनाउन सक्छौँ यसरी। यसलाई अब हामी फ्रन्ट काखी गहिरोको लागि फ्रेन्च कपले यसरी राखिदिनु होला। यो भागबाट यसरी यो तरिकाले बनाइदिनु होला, जसले गर्दा हाम्रो यहाँ कपडा खुम्चिँदैन। स्लिप पनि यसरी कटिङ गर्न सकिन्छ। सादा ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा मैले तपाईहरुमाझ यो अत्यन्तै सरल ढङ्गले, सरल तरिकाबाट, सरल किसिमले बुझाउन गइरहेको, बुझाएर यो भिडियो बनाएको छु। यसो गरिदिनु होला। त्यसपछि यस बाउलालाई यसरी ओपन गरिदिनु होला, यो भाग निकालिदिनु होला। अब यही स्लिपलाई छापेर, यानि कि अब अहिले त धेरैले छापेर भन्दैनन्, सटाएर भन्छन्। सरल भाषामा मैले छापेर भने, यसलाई सटाएर यो पाटामा हामीले सेकेन्ड स्लिप कटिङ गर्छौँ। साथीहरू, तपाईहरुले यो भिडियो हेरिसके पछाडि मेरो अर्को सेकेन्ड च्यानल रहेको छ जीएन खबर युट्युब च्यानल, जहाँ मैले न्युजहरू बजाउने गर्छु, न्युजहरू लेखेर पोस्ट गर्ने गर्छु भने त्यस्तै गरेर मेरो अर्को च्यानल रहेको छ, यसलाई यसरी क्रस जस्तो छ त्यही तरिकाले क्रस बनाएर राख्नु होला। यहाँ यो भाग छ, यो बाहुलाको यो भाग, यसलाई यसरी मिलाएर राख्नु होला। यहाँ स्ट्रेट बनाएपछि यो जुन तरिकाले बाहुला बस्छ त्यो तरिकाले राखिदिनु होला। यो जानकारी गराउँदै मेरो सेकेन्ड युट्युब च्यानल जीएन खबरलाई पनि तपाईहरुले सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोला। त्यहाँ पनि मैले न्युजहरूका भिडियोहरू हाल्ने गरेको छु, देशमा भएका गतिविधिको भिडियोहरू बनाएर हाल्ने गरेको छु, देश कुन अवस्थामा चलिरहेछ, देशमा के के भइरहेछ, राजनीतिक घटनाक्रमलाई पनि लिएर मैले पोस्ट गर्ने गरेको छु। र त्यस्तै गरेर मेरो थर्ड युट्युब च्यानल रहेको छ धर्मग्रन्थ, जहाँ मैले धार्मिक कुराहरू, धर्मको कुराहरू, कसरी कहाँ धर्म के भइरहेको छ नेपालमा, धर्मको बारेमा, हिन्दू धर्मको बारेमा विशेष जानकारी गराइरहेको हुन्छु भने तन्त्र मन्त्र यन्त्र जन्त्रको बारेमा पनि मैले त्यो भिडियोमा जानकारी गराएको हुन्छु। त्यस कारणले तपाईँहरूले मेरो थर्ड युट्युब च्यानल धर्मग्रन्थलाई पनि सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोला। हुन त म यो भिडियोको डिस्क्रिप्सनमा ती च्यानलहरूको, मेरो सम्पूर्ण युट्युब च्यानलको लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्दै गर्दा तपाईँहरूले कतिपयले तन्त्र मन्त्र यन्त्र जन्त्रमा विश्वास गर्नुहुन्छ यदि भने त्यो भिडियोमा गएर तपाईँहरूले विभिन्न मन्त्रहरू पनि पाउनुहुनेछ। मैले त्यहाँ विभिन्न मन्त्रहरू पनि राखेको छु। महाभारत सम्बन्धी कुराहरू पनि मैले त्यहाँ श्लोक वाचनहरू गरेर राखेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुर्गा सप्तशतीका पाठहरू मैले त्यसमा गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।